हेर्न सक्नुहुन्छ, यो मोडलको रहेको छ रियलमी 5 को मोडल। हेर्न सक्नुहुन्छ, यो मोडल रियलमी 5 को मोडल हो। यसको डिस्प्ले गएको छ, पावर बटनहरू गएको छ। यसलाई यसको अब यो हटाउनु पर्ने हुन्छ, कभर ब्याक प्यानलहरू हटाएर सरसफाइ गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई डिस्प्ले हाल्नुपर्ने हुन्छ, फिक्स गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। अलरेडी निक्लेको छ, हेर्न सक्नुहुन्छ। निकालिसकेको सबै ब्याक प्यानलहरू। यो ब्याक प्यानल त्यसको भयो, यसको छ। यसलाई निकाल्नुपर्छ, आफूतिर तानेर निकालेर अनि त्यसपछि डिस्प्ले फिट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यो छ। हेर्न सक्नुहुन्छ, ब्याट्री रियलमीको ब्याट्री, तर रियलमीको ब्याट्री छैन, यो अर्कै चेन्ज ब्याट्री रहेछ। यो हेर्न सक्नुहुन्छ, चेन्ज ब्याट्री पहिलेदेखि नै रियलमी 5 को रहेको छ यो। यसको बोर्डहरू सरसफाइ गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सबै क्लिन गरिसकेको चारोतर्फ। यसको पनि क्लिन भइसकेको छ, यो पनि क्लिन, अनि यो पनि क्लिन अलरेडी भइसकेको छ। अब डिस्प्ले यसमा केही समयमा डिस्प्ले फिट गर्नेछु। हेर्न सक्नुहुन्छ, यो डिस्प्ले गइसकेको त्यो पुरानो डिस्प्ले। अब रियलमी C5 को नयाँ डिस्प्ले म फिट गर्नेछु। र यसमा छैन, यहाँसम्म यसको कनेक्टर र पावर बटन यहीँ छ। यो पुरानो पावर बटन हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ पावर बटन। अब यसलाई म यहाँ फिट गर्नेछु। यो सेट गरिसकेको छु। यो पुरानो रहेको छ, नयाँ सेट गरेको छु। अब यसमा फिट गर्छु। हेर्न सक्नुहुन्छ, रियलमी C5 मोडलको फोन अलरेडी कम्प्लिट भइसकेको छ। हेर्न सक्नुहुन्छ, सब अलरेडी हाइट भइसकेको छ, सबै कम्प्लिट भयो। 5 को मोडलको रहेको छ। यसको चाहिँ पावर बटन गएको छ। पावर बटन भनेर भोल्युम अप डाउनको पावर बटन यो चेन्ज गर्नुपर्ने हुन्छ। पुरै फुल नै चेन्ज गर्छु। हेर्न सक्नुहुन्छ, यसको power button volume minus plus बटनको पट्टा चेन्ज गरेको छ, चेन्ज गर्नुपर्ने हुन्छ। बोर्ड आइसकेको छ,